नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले पशुपतिको आसपासमा रहेर मैले यो पशुपति मन्दिर लगायत अन्य कुराहरू, मन्दिर सम्बन्धित कुराहरूलाई मैले यहाँहरू समक्ष देखाउने कोसिस गरिरहेको छु। र हेर्नुहोला यो पशुपति आसपासका मन्दिरहरू र यो पशुपतिको आँगनबाटै निरन्तर बगिरहने बागमती खोला। यो नेपालकै अत्यन्तै प्रसिद्ध धार्मिक स्थल देवाधिदेव महादेव पशुपतिनाथको मन्दिर हो। र यो बागमती खोलामा एउटा फड्केको निर्माण गरिएको रहेछ। यो फड्केले वारिपारी गर्नको लागि मद्दत पुगिरहेको छ।
होइन, सेलाइन दिनु भन्नु।
यो दुईटा पहराको बिचबाट बगेर आइरहेको नदी चाहिँ अत्यन्तै प्रसिद्ध धार्मिक र अत्यन्तै पुरानो नाम बागमती खोला हो। र यो बागमती खोलाको किनारमै अवस्थित हुनुहुन्छ हाम्रो देवाधिदेव महादेव कैलाशपति भगवान शिवशङ्कर पशुपतिनाथको मन्दिर। यो अत्यन्तै विशाल र बलियो चट्टान पनि रहेको छ यहाँ र यो पर गुफा पनि रहेको छ यहाँबाट हेर्दाखेरि। यो बागमती खोलाको किनारमै अवस्थित यो विशाल र बलियो चट्टानको बिचमा यहाँ गुफा पनि रहेको छ। र यो गुफा कस्तो छ, के छ भन्ने बारेमा म पारी नै गएर सबै जानकारी गराउने कोसिस गर्नेछु। शिवलिङ्ग पनि धेरै पुरानो यहाँ रहेको छ। यहाँहरूलाई मैले यस Temple in Nepal YouTube channel मार्फत मैले विभिन्न ठाउँको र विभिन्न स्थानमा रहेका मठ मन्दिर शक्तिपीठहरू देखाइरहेको छु। र त्यसै अन्तर्गत आज मैले श्रीपशुपतिनाथ भगवानको मन्दिरलाई मैले यहाँहरू समक्ष देखाइरहेको छु। पशुपतिनाथको आसपासमा रहेका मठ मन्दिरहरूलाई मैले देखाउने प्रयास गरिरहेको छु यहाँहरू समक्ष। अब हामी गौरीघाटको नजिकै किराँतेश्वर महादेवको मन्दिरतिर हामी जाँदैछौँ र यो पशुपतिबाट किराँतेश्वर महादेवको मन्दिरतिर जाने यो गोरेटो बाटो हो। र यहाँहरूलाई पनि यो गोरेटो बाटो हुँदै म किराँतेश्वर महादेवको मन्दिरसम्म पुर्याउनेछु। र महादेवको मन्दिर कस्तो छ, कहाँ छ, कस्तो छ भन्ने बारेमा पनि म जानकारी गराउनेछु। यो भिडियो हेर्दै गर्नुहोस् है त। अत्यन्तै सुन्दर अनि पुराना मठ मन्दिरहरू रहेका यी कैलाश डाँडाबाट यहाँ तल बागमती खोलाको किनारमा आउँदा देखिएका यी दृश्यहरू। यहाँहरूलाई किरातेश्वर महादेवको मन्दिर जाने बाटो देखाइरहेको छु। र यहाँ यो मृगस्थलीमा अहिले पुरा मृगहरू ल्याएर यहाँ पालिएको छ, राखिएको छ। ठाउँ ठाउँमा यो बागमती खोलाको किनारहरूमा पहिरो पनि गएको रहेछ ठाउँ ठाउँमा। यो ठाउँ ठाउँमा बाटो पहिरोको कारण बाटो अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ। र पनि हामी दुःख सुख बिस्तारै त्यस ठाउँमा जाने कोसिस हामीले गरिरहेको छौँ। र यो पहिरो यसरी बगेर गएर ऊ तर बागमती खोलामा पुगेको छ। र आज अलिक जाडो मौसम भएको कारणले होला यहाँ हाम्रो बाँदरहरू पनि यहाँ यसरी डल्लो परेर बसिरहेछन्।